नेपाल भारत मानव विकास एवं मैत्री संघले नेपाल र भारत बीचको सम्बन्ध प्रगाढ गर्ने उद्देश्यले सांस्कृतिक आदानप्रदान कार्यक्रम गरेको छ। नेपाल भारत मानव विकास एवं मैत्री संघको आयोजनामा दुवै देशका कलाकारले सांस्कृतिक कार्यक्रम गरेका थिए। काठमाडौँको भृकुटी मण्डपमा भएको कार्यक्रममा भारतको अरुणाञ्चल प्रदेशबाट आएका 74 जना कलाकारले गीत तथा नृत्य र नेपाली सात नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा नेपालका लागि भारतीय कार्यवाहक राजदूत विनय कुमारले नेपाल र भारत बीचको सांस्कृतिक दृष्टिकोणमा यो वर्ष सुखद रहेको बताउनुभयो। एक वर्षको समयमा काठमाडौँ सहित 9 जिल्लामा गरिएको भन्दै यस्ता कार्यक्रमले जनतादेखि जनतासम्मको सम्बन्धलाई प्रगाढ बनाउने उहाँको भनाइ छ।
भारत नेपाल के जो संबंध हैं, जो हम कहते हैं गंगा जमुना का संबंध है, जो हिमालय से भी पुराना संबंध है हमारा, उसका सबसे जो इम्पोर्टेंट एस्पेक्ट है वो है cultural relations between people, people to people ties। और ये सारे जो कल्चरल एक्टिविटी, सांस्कृतिक कार्यक्रम हम करते हैं, उनका एकमात्र उद्देश्य यही है कि ये जो संबंध है वो और प्रगाढ़ हो और हम लोगों के जो आम आदमी हैं, जो पीपल हैं हमारे दोनों देशों में, जो हमारी भाषाएं, हमारे खान पान, रहन सहन, वस्त्र, आभूषण आदि सारी चीज़ों को जो शेयर करते हैं, वो एक दूसरे से और अवगत हों, उनके बीच में ये संबंध और गहरा हो और ऐसे एक्सचेंजेस और ज़्यादा हों।
नेपाल भारत बीचको सम्बन्धलाई सुदृढ बनाउन आफूहरू प्रयासरत रहने भन्दै कार्यवाहक राजदूत विनय कुमारले नेपालको संस्कृतिलाई पनि भारतमा विस्तार गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल भारत मानव विकास एवं मैत्री संघका केन्द्रीय अध्यक्ष सूर्य भूषालले नेपाल भारत बीचको सम्बन्धलाई थप प्रगाढ बनाउन आफूहरू विगत 20 वर्षदेखि निरन्तर सांस्कृतिक आदानप्रदान कार्यक्रमहरू गरिरहेको भन्दै आगामी दिनमा पनि निरन्तरता दिइने बताउनुभयो।
सदियौँदेखिको सुमधुर सम्बन्ध छ, यसलाई अझ कसरी प्रगाढता बनाउन सकिन्छ, अझ कसरी मजबुत बनाउन सकिन्छ, जसको कारणले नेपाल एउटा तीव्र आर्थिक वृद्धि गर्दै गरेको देशबाट लाभान्वित कसरी हुन सक्छ, त्यसको निम्ति यस्तै कल्चर एक्सचेन्ज प्रोग्रामहरू र विविध यस्तै खाले कार्यक्रमहरूबाट हाम्रो अझ प्रगाढता रहन सक्यो भने त्यसमा हामी सार्थक हुन सक्छौँ, सफल हुन सक्छौँ भन्ने ध्येयले विगतमा पनि हामीले यस्ता सांस्कृतिक कार्यक्रमहरू नेपालमा र त्यसै गरी भारतमा विभिन्न ठाउँहरूमा गरेका छौँ। र त्यही सन्दर्भमा यो अरुणाचल प्रदेशबाट जुन भारत नेपाल मानव विकास एवं मैत्री सङ्घ सांस्कृतिक प्रभाग जुन त्यहाँको टिम छ त्यो यहाँ आएको हो र यसले त्यही सन्दर्भमा यो कार्यक्रम गरे हो।
त्यस्तै भारत नेपाल मानव विकास एवं मैत्री संघ अरुणाञ्चलका अध्यक्ष खाण्डु थुङ्गनले नेपाल र भारत बीचको सम्बन्धमा पटक पटक उतार चढाव आउने भए पनि सांस्कृतिक आदान प्रदानले सम्बन्धलाई थप मजबुत बनाउने विश्वास व्यक्त गर्नुभयो।
कसैले भन्नुभयो के के एउटा भयो अरे, यता मिल्दैन यताउता भयो भन्छ नि, तर हामी चाहिँ यस्तो विचार राख्दैनौँ कि हामी भन्छ कल्चरै हो, फ्रेन्डसिप हो। त्यो भयो भने सानो सानो कुराहरू त्यो आउँछ के घरमा झगडा हुन्छ, दाजुभाइमा हुन्छ होइन, आमा बाउसँग हुन्छ, तर त्यो सम्झेर त परिवार त तोड्नु भएन। र आफ्नो जुन चाहिँ छ त्यसको लागि त मिलाउनु पर्यो। त्यो मिल्नु जरे चाहिँ यो मेरो विचारमा चाहिँ एउटा कल्चर र फ्रेन्डसिप चाहिँ बेस्ट हो के त, दुईवटा कन्ट्रीलाई मिलाउनु र अघि बढाउनु, सबै मिलिजुली काम गर्नु लागि।
विभिन्न कलाकारको गीत र नृत्य प्रदर्शनसँगै शुक्रबार पहिलो चरणको सांस्कृतिक कार्यक्रम सकिए पनि शनिबार फेरि शान्ति बाटिकामा कार्यक्रम गरिने आयोजकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।